संसदको उपसमितिले जुन प्रतिवेदन समितिलाई बुझायो, यो विषयमा यहाँहरूको विरोध अथवा त्यसमा यहाँहरूको माग सम्बोधन भएन भन्ने कुरा त छँदैछ। अब त्यो सँगसँगै यहाँहरूले जुन 29 दिनको आन्दोलन गरिराख्नु भएको थियो, त्यो प्रतिवेदनमा यहाँहरूको विरोध भइराख्दाखेरि 29 दिनको आन्दोलन पनि सार्थकता पाएन भन्ने हिसाबले पनि बुझ्न सकियो। अब यहाँहरूको विकल्प आन्दोलन पनि घोषणा भन्दै हुनुहुन्छ। अब सडकबाट यहाँहरूका माग फेरि पनि सम्बोधन हुन्छन् भन्ने यहाँहरूलाई भरोसा हो अथवा प्रतिवेदनमा त त्यो देखिएन? त्यो भइसकेपछि अबको विकल्प चाहिँ आन्दोलन बाहेक यहाँहरूले के सोच्नु भएको छ?
ऐन तथा नियमावलीमा जोडिएका सम्बोधन गर्नुपर्ने मागहरू सडकबाट सम्बोधन हुँदैनन्।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
तर सडक आन्दोलन किन हुन्छ त भने ती मागहरू सम्बोधन गर्न ऐन तथा नियमावलीको विषयवस्तुलाई हामीले प्रभाव पार्नुपर्ने हुन्छ र सडकले त्यहाँ एउटा दबाव सिर्जना गर्छ र शक्ति सन्तुलन आन्दोलनकारीको पक्षमा ल्याउँछ। त्यसकारण पनि सडक आन्दोलन हो र हाम्रो त्यो आन्दोलनलाई हामीले फलीभूत सफलतापूर्वकै सफल भएको हामीले मानेका छौँ, सफल भएको पनि हो। किन सफल भयो भने त्यसलाई हामीले दुईवटा पाटोबाट हेर्नुपर्छ। धेरै मानिसहरूलाई भ्रम छ, नौ बुँदे सहमति भयो भन्नुहुन्छ। नौ बुँदे सहमति होइन, नौ बुँदा त हामीले विगतमा गरेका सहमतिलाई सम्बोधन गर्न जुन सहमतिहरू नेपाल सरकार मन्त्री परिषदले निर्णय गर्दा लागू हुन सक्थ्यो ती सहमतिभित्रका नौ बुँदा भनेको मन्त्री परिषदको निर्णयबाट कार्यान्वयनमा आउने बुँदाहरूलाई हामीले मन्त्री परिषदबाट निर्णय गरायौँ। यो सवालमा त्यो आन्दोलन हाताहातीमा टुङ्गियो र यसको मुख्य पाटो चाहिँ असार 15 गतेभित्र प्रतिनिधि सभाबाट विद्यालय शिक्षा ऐन जारी गराउने भन्ने सुनिश्चित यसको मुख्य पाटो हो। तर त्यहाँसँगै हामीले सरकारले मन्त्री परिषदबाट निर्णय गरेर नौ बुँदा पारित गर्यो। ऐन जारी गर्ने सवाल सरकारको मात्रै पाटो होइन, त्यो संसदको पाटो हो। त्यसैले त्यसमा हामीले सत्तामा रहेका दुई प्रमुख दल नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेका संसदीय दलका प्रमुख सचेतक र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति माननीय सभापति समेतको हस्ताक्षर गरेर हामीले विगतमा भएका सहमतिहरूलाई पनि ध्यानमा राख्दै 2082 असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने भनेर जुन प्रतिबद्धता हस्ताक्षर गराएका छौँ, आन्दोलनको मुख्य उपलब्धि र मुख्य पाटो यो हो। अब अहिले संसदको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति अन्तर्गत जुन प्रतिवेदन पेश भयो त्यो प्रतिवेदनले हामीलाई अलिकति अप्रसन्न तुल्याएको छ। हामी अब हिजो अलिकति विश्वासको नजरले हेरिरहेका थियौँ, अब थोरै शङ्काको नजरले हेर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यो प्रतिवेदनले विगतमा भएका सहमति र हिजोको त्यत्रो ठुलो गौरवपूर्ण आन्दोलनलाई राम्ररी नहेरेको अथवा त्यति जति महत्त्व दिनुपर्थ्यो त्यति महत्त्व नदिएको हामीलाई अनुभूति भएको छ। थुप्रै प्रमुख विषयहरू जो छुट्टै हुन थियो, जस्ताको तस्तै आउनु पर्थ्यो, ती विषयहरू सम्बोधन हुन सकेनन्। र अझ दुःखको कुरा त कति विषयहरू यो जुन विद्यालय शिक्षा विधेयक दर्ता भएको छ, दर्ता भएको विधेयक भन्दा पनि यो पश्चगामी रहेकोले हामी धेरै आक्रोशित पनि छौँ। आम शिक्षक कर्मचारी साथीहरू आक्रोशित हुनुहुन्छ। तर यो अन्तिम निर्णय होइन, समितिबाट टुङ्गिन बाँकी नै छ। समितिमा जस्तो सुकै खालको सुधार पनि त्यहाँ हामीले प्रभाव पार्न सक्यौँ र त्यहाँ समितिमा रहनु भएको माननीय सांसदहरूले संवेदनशीलता देखाउनु भयो भने जुनसुकै खालको सुधार हुन सक्ने ठाउँ अझै पनि बाँकी छ र अहिले हामी त्यसका लागि पक्षीकरण गर्दैछौँ र आन्दोलनको एउटा दबाब पनि निर्माण गरिरहेका छौँ।
जुन खालको सरकारले मन्त्री परिषदबाट एउटा प्रतिबद्धता आयो भन्नुभयो र एउटा उपलब्धि पनि हो भन्नुभयो, तर सरकारले त यहाँहरूलाई जुन प्रतिबद्धता त्यति बेला जाहेर गर्यो, शिक्षकका मागहरू चाहिँ पुरा भए हामीले सम्बोधन गऱ्यौँ भन्यो र तपाईँहरूसँग गरेका सहमति प्रतिबद्धताहरू एकातिर र प्रतिवेदन अर्कोतिर भए जस्तो यहाँलाई लाग्दैन?
होइन, सही कुरा हो। प्रतिवेदनमा मूल विषयहरू के थिए भने अस्थायी प्रकृतिका शिक्षकहरू राहत, साबिक उच्च मावि, सिकाइ अनुदान, विशेष शिक्षा, प्राविधिक धार लगायतका अस्थायी प्रकृतिका शिक्षकहरूको स्थायित्व कसरी गर्ने भन्ने सवालमा हामीले महत्त्वपूर्ण सहमति गरेका थियौँ 2080 सालमा। त्यो सहमतिलाई त्यही ढङ्गबाट सम्बोधन गरिएको देखिएन, एउटा कुरा। दोस्रो कुरा, थायी शिक्षकहरूको बढुवाको सवालमा हामीले आवधिक बढुवाको प्रबन्ध प्रत्येक 10 वर्षमा भनेका थियौँ। त्यसमा पहिलो कुरा त तोकिएको वर्षलाई पनि त्यसले कायम राखेन। त्यति मात्र होइन, आवधिक बढुवा मैले सामाजिक सञ्जाल मार्फत पनि एउटा प्रतिक्रिया व्यक्त गरेका थिएँ चन्द्रमामा घडेरीको प्रसङ्ग। त्यो आवधिक बढुवालाई यस्तो ढङ्गले त्यहाँ प्रस्तुत गरियो कि यस्ता शर्तहरू राखियो कि त्यो आवधिक बढुवा कसैले प्राप्त गर्न नसक्ने परिस्थिति सिर्जना गरियो। र आवधिक बढुवा भनेको निशर्त हुनुपर्छ। कुनै पनि प्रक्रियाबाट बढुवामा नपरेका शिक्षकहरूलाई उत्साहित गर्न, अभिप्रेरित गर्न र का लागि आवधिक बढुवाको हामीले माग गरेका थियौँ। त्यो कुरालाई पनि प्रतिवेदनले समेटेको र बुझेको देखिएन। त्यसै गरिकन निवृत्ति भरण प्रयोजनको काम पनि सही ढङ्गबाट भएको देखिएको छैन। यद्यपि 2082 वैशाख 1 गतेभन्दा अगाडिका शिक्षकले पुरानै प्रणालीबाट निवृत्ति भरण पाउने भन्ने कुरा त्यसमा उल्लेख छ, त्यसलाई हामीले सकारात्मक रूपमा लिएका छौँ। तर त्यही निवृत्ति भरण प्रयोजनका लागि पनि अस्थायी सेवा अवधि गणना गर्नुपर्ने हुन्छ। हामी त समग्र अस्थायी सेवा अवधि गणना होस् त्रिभुवन विश्वविद्यालयमा जस्तै भन्ने पक्षमा छौँ। तर निवृत्ति भरण प्रयोजनका लागि नपुग अवधि गणना गर्ने भन्ने हाम्रो सहमति भएको हो। तर विगतमा जुन 7 वर्ष थियो त्यसमा कुनै परिवर्तन गएको नभएको देखिएको छ, त्यसलाई समितिले छोएको देखिएन, त्यो प्रति पनि हामी अप्रसन्न छौँ। त्यसै गरी इसिडीका शिक्षक साथीहरूको सवालमा, विद्यालय कर्मचारीको सवालमा पनि त्यसले न्याय गरेको छैन। यद्यपि इसिडीलाई विद्यालय संरचनाभित्र ल्याउने भन्ने कुरा त्यहाँ उल्लेख भएको छ। यसै गरिकन विभागीय कारबाही अहिले हाम्रो अत्यन्त सरोकारको विषय थियो, त्यसलाई पनि यसले कुनै परिवर्तन गरेको छोएको देखिएको छैन। यस्ता थुप्रै सवालहरू जो शिक्षक कर्मचारी आन्दोलनको जीवन मरणसँग जोडिएको छ, भोलिको शिक्षण पेसा कस्तो हुने, यसको अस्तित्व कस्तो हुने, यो पेसाप्रति अन्य नयाँ पुस्तालाई आकर्षित गर्न सक्ने कि नसक्ने विषयसँग जोडिएका प्रमुख मुद्दाहरू पनि सम्बोधन गर्न यो प्रतिवेदनले नसकेको हुनाले हामीले प्रतिवेदनप्रति आक्रोश प्रकट गरेका हौँ, विमति प्रकट गरेका हौँ।
यति विषयहरू सम्बोधन भएनन् भन्दै गर्दाखेरि यहाँहरूले गरेका सहमति, यहाँहरूको 29 दिन लामो आन्दोलन होइन, त्यो आन्दोलनको पछाडि जति पनि विद्यालयहरू बन्द भए, विद्यार्थीहरूलाई एउटा खालको पठन पाठनबाट विद्यार्थीहरू पनि वञ्चित भए। समग्रमा हेर्दाखेरि प्रतिवेदनलाई यहाँले ठ्याक्कै मूल्याङ्कन गर्दाखेरि कति प्रतिशत माग चाहिँ यहाँहरूले राखेका मागमध्ये कति प्रतिशतमा हिसाब गर्दाखेरि टेन्टेटिभली कति प्रतिशत माग चाहिँ समावेश भए जस्तो यहाँलाई लाग्छ?
म एउटा सानो कथाबाट यसको उत्तर दिन चाहन्छु। एकजना मानिस बजारबाट घर आउँदै गर्दाखेरि भिरबाट लडेछ, लड्यो मर्यो। तर त्यो भिरबाट लडेर उसको मृत शरीर कहाँ पुगेछ भने नजिकै धारो रहेछ। बजारबाट आउँदै गर्दा पोल्टामा मकै पनि हालेर रहेछ, त्यो मकै पनि उसले खाइसकेको रहेनछ, पोल्टामा मकै रहेछ, खुला ठाउँमा रहेछ, खुला ठाउँमा लडिरहेको रहेछ त्यो सब। अनि एकजना गाउँको सिधा महिला जानुभएछ, बुढी आमा जानुभएछ र यसो हेर्नुभएछ, ल यो मान्छे कसरी मर्यो? भोकले मर्यो भन्यो भने पोल्टामा मकै छ, तिर्खाले मर्यो भन्यो भने धारो नजिकै छ, सास थुनिएर मर्यो भने खुला ठाउँमा छ, यो कसरी मर्यो भनेर उहाँले अचम्म मान्नु भएको थियो अरे। सरकारले पनि अहिले संवेदनशील विषयहरू सम्बोधन नगरिकन कस्मेटिक उपचार। यो प्रतिवेदनले ठुला ठुला विषयहरूलाई थाती राखेर अथवा ठुला ठुला विषयमध्ये पनि केही विषयहरूलाई चाहिँ पश्चगमनतर्फ लगेर सामान्य विषयहरू मात्रै सम्बोधन गरेर यो प्रतिवेदन अगाडि बढाएको छ। त्यसैले यसले शिक्षक यो शिक्षा क्षेत्रका समस्यालाई सम्बोधन गर्न सक्दैन। यो अवस्थामा शिक्षा क्षेत्रका समस्यालाई, शिक्षक कर्मचारीका समस्यालाई सम्बोधन गर्न नसक्नु भनेको विद्यालय शिक्षालाई यसले अघि बढाउन सक्दैन। हाम्रो उद्देश्य भनेको राम्रो उन्नत विद्यालय शिक्षाको प्रबन्ध हो। हामीले माग मुद्दा त्यही उद्देश्यका साथ अगाडि सारे हुनाले यो प्रतिवेदनले अहिलेको जुन अवस्था छ यही अवस्थामा रहिरह्यो भने देशको भलो गर्दैन, विद्यालय शिक्षाको भलो गर्दैन। त्यसैले हामी यसको विपक्षमा छौँ।
यसरी बुझौँ न, यहाँहरूको विरोध त छँदैछ।
हजुर,
यो प्रतिवेदन आम शिक्षकका लागि र 29 दिनको, फेरि पनि मैले जोडेँ, 29 दिनको आन्दोलनमा सहभागी शिक्षकहरूको, विद्यालय कर्मचारीहरूको लागि यो प्रतिवेदन चाहिँ एउटा कागजको खोस्टो सरह पनि भएन होइन त?
यो प्रतिवेदनले त्यो हिजोको साथीहरूको आन्दोलन, हिजोको हाम्रो आन्दोलन, साथीहरूको लगाव, साथीहरूको मेहनत, त्यसलाई कुनै इज्जत गर्न सकेको छैन, सम्झिन सकेको छैन। कति प्रतिशत भन्नुभन्दा पनि यो प्रतिशतको छलफल गर्नु नै निरर्थक हुन्छ, किनभने मुख्य मुख्य मुद्दा सम्बोधन नभएपछि एउटा मान्छे अघि लडेर मरेकै कुरा गरे, लडेर मान्छे मरिसक्यो भनेपछि टाउको फुटेको रहेनछ, हात भाँचिएको रहेनछ भनेर केही अर्थ लाग्दैन।
भनेपछि यसको कामै छ शिक्षकहरूको लागि यो काम लाग्ने खालको भएन।
त्यो हो, अर्थहीन छ, अर्थहीन छ।
त्यसो भए अब समितिमा छलफल भइराख्दाखेरि यहाँले जुन अहिले भनिराख्नु भएको छ यसको अर्थै छैन भनेर शिक्षकका माग मुद्दा सम्बोधन गर्नलाई समितिमा अब फेरि शून्यबाटै छलफल गर्नुपर्ने अवस्था हो।
होइन, त्यसले छोडेका विषयहरू थुप्रै विषयहरू छोडेका छ, केही विषयहरू पश्चगमनतर्फ गएका छन्। जस्तो कि मैले त्यसो भनेर सरुवाको विषय भन्दैछु। ट्रेड युनियन अधिकारमाथि पनि घुमाउरो पाराले वक्र दृष्टि राखेको छ त्यसले, शिक्षकको नैसर्गिक ट्रेड युनियन
वक्र दृष्टि मात्रै होइन, महासङ्घप्रतिको प्रहार उहाँहरूले गरिराख्नु भएको छ भन्ने देखियो एउटा, होइन।
गरिरहनु भएको छ।
अर्को यो सँगै जोडिएर आएको अर्को एउटा प्रश्न के रह्यो भने प्रधानाध्यापकलाई छनौट गर्ने तर ऊ चाहिँ महासङ्घको सदस्य हुन नपाउने र महासङ्घका पदाधिकारीहरू चाहिँ विद्यालयमै गएर पढाउनु पर्ने भनेको छ नि त। यो हिसाबले गर्दाखेरि महासङ्घभित्र राजनीति हुन्छ, तर अरूलाई त्योभन्दा बाहिर राखियो भने विद्यालय सुधार हुन्छ भन्ने घुमाउरो तरिकाले पनि त भन्न खोजे होला नि।
होइन, हजुर, होइन, त्यस्तो होइन। अहिले म यहाँलाई के भन्छु भने यहाँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, धेरै ठुलो जनसम्पर्क भएको हुनुहुन्छ, व्यक्तिगत रूपमा पनि त्यो मलाई जानकारी छ। जति पनि राम्रा सामुदायिक स्कुलहरू छन् त्यहाँ गएर यहाँले हेर्नुभयो भने त्यसको नेतृत्व कुनै न कुनै संस्थाको उपल्लो तहको नेता छ। त्यसो भएपछि शिक्षकहरू पेसागत नेतृत्वमा लाग्दा विद्यालय बिग्रिने होइन, विद्यालय सप्रिने हुन्छ। थुप्रै उदाहरण छन्। मैले यहाँ कोही एकजना दुईजनाको भने अरू बाँकी साथीमाथि अन्याय हुन्छ, म नाम लिन चाहन्न, त्यो पाटो मैले यहाँलाई नै छोडिदिएँ। त्यसैले त्यो होइन। यसले के गर्न खोजेको छ भने प्रधान अध्यापक सदस्य नहुनु भनेको लगभग अहिलेकै सङ्ख्यामा पनि 27,500 सदस्यहरू छुट्टिनु हो। फेरि प्रधान अध्यापक आफै पनि उहाँले आफूले नै लेखेको जुन अहिले प्रस्ताव छ, जुन बनाउनु भएको छ विधेयक, त्यसको समेत अपमान गरेको छ। त्यही विधेयकले के भनेको छ भने प्रधान अध्यापक भन्नाले शिक्षक भन्नाले प्रधान अध्यापक समेतलाई बुझाउँछ भनेको छ। अनि त्यसलाई चाहिँ शिक्षकको अधिकारबाट वञ्चित गर्न सकिँदैन। अर्को कुरा, लोकतन्त्रको बारेमा त्यत्रो बोल्नुहुन्छ, कुरा गर्नुहुन्छ, हामी यत्रो लोकतान्त्रिक पद्धतिमा छौँ, अनि लोकतान्त्रिक पद्धतिको कुरा गर्ने अनि पेसागत हक अधिकारका लागि लड्ने संस्थालाई निषेध गर्ने, अपाङ्ग बनाउने, छेकबार गर्ने, त्यो दुईटा कुरा एकअर्कामा मेल खान्छ र खाँदैन। त्यसैले यो कुरामा उहाँहरूले पुनर्विचार गर्नुपर्छ। समितिमा हामी दबावपूर्ण पक्षीकरण गर्दैछौँ। त्यति मात्र होइन, अहिले समितिमा माननीय सांसदहरूलाई पनि हामी भेट्छौँ, कुरा गर्छौँ। माननीय सभापतिज्यूसँग पनि हामीले आजै भेटिसकेका छौँ, कुरा राखिसकेका छौँ। एउटा के के कुरा कसरी प्रबन्ध गर्नुपर्छ भनेर हामी लिखित पनि दिइसकेका छौँ। अब सांसदहरू स्वतन्त्र सार्वभौम संसदका स्वतन्त्र सांसद हुनुभए पनि उहाँहरूमाथि दलको प्रभाव रहन्छ, किनभने उहाँहरू दल मार्फत निर्वाचित हुनुभएको छ र सम्बन्धित दलहरूसँगको मुख्य नेतासँग पनि गएर, मुख्य नेतृत्वसँग पनि गएर हामी कुरा गर्छौँ, हामी प्रश्न सोध्छौँ, तपाईँहरू विद्यालय शिक्षालाई माथि लान चाहनुहुन्छ कि रसातलतिर? यदि माथि लान चाहनुहुन्छ भने विद्यालय, विद्यार्थी, शिक्षक कर्मचारीका माग मुद्दाहरू अप्ठ्याराहरू सम्बोधन गरेर सार्वजनिक शिक्षालाई सुधारको पक्षमा लानुपर्छ भनेर हामी पक्षीकरण गर्छौँ, दबावपूर्ण पक्षीकरण गर्छौँ। आशा छ अझै पनि केही बिग्रिएको छैन, यो एउटा आकारमा आउँछ, तर केही दिन हामी लक्षण हेर्छौँ, आकारमा नआउने देखियो भने जुन अहिले हामीले चैत्र वैशाख 81 82 को जुन आन्दोलन गऱ्यौँ त्योभन्दा पनि भव्य ठुलो र दबावपूर्ण आन्दोलन गर्छौँ।
जस्तै यहाँहरूसँग राज्यले आन्दोलन गरिसकेपछि प्रतिबद्धता जाहेर गर्ने, सहमति गर्ने, यहाँहरूसँग भेटघाट पनि गर्ने, अनि प्रतिवेदनकै कुरा गर्दाखेरि अधिकांश सांसदहरूले चाहिँ यहाँहरूले भने बमोजिम संशोधन पनि हाल्नुभयो, फेरि पनि उहाँहरूले आफैले हालेको संशोधन विरुद्ध प्रतिवेदन पनि त बनाउनु भयो। यसको अर्थ चाहिँ शिक्षकहरूसँग अगाडि बिचरा भन्ने पछाडिबाट छुरा हान्ने यो मान्न तयार हुन्छ कि हुन्न?
त्यो आफूले नै पेश गरेको प्रतिवेदन, आफूले नै पेश गरेको संशोधनप्रति आफू प्रतिबद्ध नहुनु भनेको त्यो इमानको अभाव हो। मैले त्यसलाई इमानको अभाव भन्छु। आफूले उठाएका कुराप्रति त आफू त जहिले पनि प्रतिबद्ध हुनुपर्छ। जस्तो हामी प्रतिबद्ध छौँ यहाँसम्म, जस्तो यसपालि शिक्षक महासङ्घले कति जिम्मेवारीपूर्ण काम गरेको छ, म त यहाँलाई दोहोऱ्याउन चाहन्छु। त्यत्रो आन्दोलन गऱ्यौँ, आन्दोलनपछि हामीले शैक्षिक क्षति आपूरणको निर्देशन दिएर विज्ञप्ति पठाएको छ। साथीहरूले योजना बनाउनु पर्छ। हामी चाहिँ विद्यार्थीप्रति त्यति जिम्मेवार भएर प्रस्तुत भएका छौँ, हाम्रो दायित्वप्रति त्यति जिम्मेवार भएर प्रस्तुत भएका छौँ। अनि राज्य आफूले गरेको सहमतिप्रति जिम्मेवार हुनु पर्दैन, इमान्दार हुनु पर्दैन।
यसलाई अर्को वेबाट पनि हेरौँ न सर, यसलाई अर्को अर्को पाटोबाट पनि हेरौँ न। राजनीतिक दलहरूले यहाँहरूलाई बेइमान गरिराख्ने, यहाँहरू चाहिँ राजनीतिक दलबाट चाहिँ इमान्दार भइराख्नुपर्ने भन्ने पनि हुन्छ।
होइन, हामीले त्यस्तो छैन। हामी नेपालको खास गरिकन हाम्रो निष्ठा र इमान भनेको आम विद्यार्थी र विद्यालयप्रति छ हाम्रो पहिलो निष्ठा र इमान, किनभने हाम्रो कर्तव्य पनि त्यो। राजनीतिक दलसँगको कसैको आस्था वैचारिक आस्थाको कुरा हो, त्यो वैयक्तिक कुरा हो, हाम्रो साङ्गठनिक कुरा होइन। साङ्गठनिक रूपमा नेपाल शिक्षक महासङ्घ राजनीतिक रूपले निरपेक्ष छ। हामी सबै दलसँग समदूरीमा छौँ, समदूरीकै व्यवहार गर्छौँ। अब त्यसको अर्थ कोही साथीहरूमा वैचारिक आबद्धता छैन भनेर त्यो झुटो कुरा म भन्न पनि चाहन्न। छ वैचारिक आबद्धता, वैचारिक संलग्नता, आस्था छ, तर त्यो वैयक्तिक हो, हाम्रो सामूहिक होइन। अब त्यो हामीले गरेको त्यत्रो आन्दोलन, हामीले गरेको त्यत्रो लगावप्रति र उहाँहरूले आफैले गरेको सहमतिप्रति प्रतिबद्ध नहुनु त्यो उहाँहरूको पाटोको कमजोरी हो। अर्कोको पाटोको कमजोरीको बारे हामीले के भन्न सक्छौँ? फेरि अर्को दबावपूर्ण आन्दोलन गरेर उहाँहरूलाई लाइनमा ल्याउने, पङ्क्तिमा ल्याउने काममा हामी लाग्नुपर्छ।
शिक्षक आन्दोलनको प्रतिवेदन हेर्दाखेरि शिक्षक आन्दोलनको अपमान भयो कि शिक्षकहरूप्रतिको माया सद्भाव देखायो त प्रतिवेदनले?
प्रतिवेदनले हिजोको हाम्रो आन्दोलन र विगतका सहमतिलाई ज्यादा प्राथमिकता दिएको देखिँदैन। जे चिजलाई हेरेर उहाँहरूले प्रतिवेदन तयार गर्नुपर्थ्यो त्यो चिजलाई प्राथमिकतामा राख्नु भएन। अलिकति मनोगत भएर होइन, आफ्नै परिवेशमा त्यत्रो आन्दोलन भएको घटनालाई बिर्सिएर विगतमा भएका विभिन्न थरी सरकार, म सरकार विशेषलाई भन्दिनँ नि, 75को सहमति हुँदाखेरि मौजुदा सम्माननीय प्रधानमन्त्री नै प्रधानमन्त्री हुनुहुन्थ्यो। अनि 78को हामीले सहमति गर्दै गर्दाखेरि अहिले सत्तारूढ दल नेपाली कङ्ग्रेसको आदरणीय सभापति तात्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो र हामीले 80को सम्झौता गर्दै गर्दा प्रमुख प्रतिपक्षी दलको आदरणीय अध्यक्ष त्यति बेलाको प्रधानमन्त्री हुनुहुन्थ्यो। तीन प्रमुख दलका प्रमुख नेताहरू प्रधानमन्त्री भएको बेला हामीले अलग अलग सहमति गरेका छौँ र यो सहमतिको कार्यान्वयन हाम्रो नेपाल शिक्षक महासङ्घको र आम नेपाली शिक्षक कर्मचारीको जति जिम्मेवारी र दायित्व हो त्योभन्दा ज्यादा जिम्मेवारी र दायित्व चाहिँ राजनीतिक दलको हो र व्यवस्थापिका संसदको हो भन्ने म ठान्दछु, सरकारको हो भन्ने ठान्दछु।
यहाँहरूले अघि यहाँले नै भनेको विषयवस्तुलाई जोड्दै गर्दाखेरि फरक फरक तीनटा प्रमुख पार्टीहरू राज्य सत्तामा हुँदाखेरि शिक्षकहरूसँग सहमति गर्नुभएको छ र उहाँहरूको दलसँग आबद्ध शिक्षक सङ्गठनहरू पनि, निकट शिक्षक सङ्गठनहरू पनि हुनुहुन्छ होला, छन्, वैचारिक आस्था भनौँ अथवा शुभेच्छुक संस्था पनि होला होइन, उहाँहरूसँग पनि हुनुहुन्छ।
आबद्ध भन्दा पनि वैचारिक आस्था राख्ने भन्न उचित हुन्छ। हजुर, शुभेच्छा। हजुर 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 हजुर।
फेरि पनि शिक्षकहरूप्रतिको उहाँहरूको व्यवहार यो भइराख्दाखेरि अब यहाँले कसरी बुझ्नु भएको छ त्यो विषयलाई? उहाँहरूले चाहिँ आफूलाई चाहिँदा प्रयोग गर्ने अथवा शिक्षकहरूलाई जसरी गर्दाखेरि जस्तो व्यवहार गर्दाखेरि पनि हुन्छ, अथवा हामीले जागिर दिएर यहाँहरूले जागिर खाइराख्नु भएको छ भनेर उहाँहरूले त्यो एउटा निरीह स्वभावको तरिकाबाट अथवा हेयको स्वभावबाट हेरिराख्नु भएको छ, यसलाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ र यसलाई अब यो बुझाइलाई ब्यालेन्स गर्ने भन्छ नि, एउटा सन्तुलित गर्ने भनौँ न।
हामी
अहिलेको अब अघि प्रजातान्त्रिक उसमा चाहिँ अब यो बोल्न पाइन्छ, अभिव्यक्ति दिन पाइन्छ भन्दै गर्दाखेरि यसलाई सन्तुलित गर्नलाई महासङ्घले चाहिँ कस्तो योजना बनाउँदैछ?
होइन, पहिलो कुरा त हामी यो पेसामा उहाँहरूका कारणले छैनौँ। हामी हाम्रो योग्यता क्षमता देखेर राज्यको तत्कालीन प्रणाली अन्तर्गत एउटा परीक्षामा सामेल भएर उत्तीर्ण भएर यो पेसामा छौँ। त्यसैले जति पनि हामी पेसामा छौँ, हामी कुनै दल विशेष व्यक्ति विशेषको निगाहका कारणले छैनौँ, हामी हाम्रो योग्यता र क्षमताका कारणले छौँ।
तर यो अभिव्यक्ति उहाँहरूले दिइराख्नुहुन्छ नि,
पहिले त्यो कुरा म प्रश्न पार्न चाहन्छु। र अर्को कुरा, मैले दल विशेषलाई नेता विशेषलाई म आरोपित गर्न चाहन्न, किनभने मेरो त्यसरी बोल्ने बानी पनि छैन, हामीले त्यस्तो गर्नु पनि हुँदैन। तर एउटा कुरा मैले के प्रश्न पार्नुपर्छ भने शुद्ध शिक्षक भएर हेर्दा सबै अनुहार एकै खालको देखिन्छ। सबै दलहरूको एउटै अनुहारमा प्रस्तुत हुनुभएको छ, एउटै व्यवहारमा प्रस्तुत हुनुभएको छ, त्यसमा ज्यादा तात्विक भिन्नता छैन। हामी त्यो व्यवहार शिक्षा र शिक्षक कर्मचारी मैत्री होस् भन्ने प्रयत्नमा छौँ। हाम्रा आन्दोलनको मकसद, आन्दोलनका उद्देश्य पनि त्यही हो। तर अब उहाँहरू पनि एउटा चापमा हुनुहुन्छ। देशको शिक्षा सुधारको दायित्व उहाँहरूसँग पनि छ, उहाँहरूसँगै छ मुख्य दायित्व। हामी त उहाँहरूले राज्यले निर्माण गरिएको परिवेशभित्र काम गर्ने कर्मीहरू हौँ। हामी आफैले परिवेश निर्माण गर्न सक्दैनौँ। परिवेश निर्माण गरिदिने, स्थिति निर्माण गरिदिने जिम्मा उहाँहरूको भएको हुनाले अब जिम्मेवारीपूर्वक सरकार संसद प्रस्तुत भएर नेपाली शिक्षक कर्मचारीको, विद्यालयको विद्यार्थीको शिक्षा क्षेत्रका, विद्यालय शिक्षा क्षेत्रका समग्र समस्या सम्बोधन गर्न उहाँहरू अगाडि आउन जरुरी छ। हामी त्यो आह्वान पनि गर्छौँ, अपेक्षा पनि गर्छौँ। तर त्यो अनुसार काम भएन भने एउटा पेसाकर्मीको संस्थाले के गर्न सक्छ? फेरि आन्दोलन गरेर दबाब निर्माण गरेर उहाँहरूलाई एउटा बाटोमा हिँड्न बाध्य गराउँछ। त्यो बाटो भनेको विद्यालय शिक्षाको उन्नयनको बाटो, शिक्षक कर्मचारीको पेसागत उन्नयनको बाटो हुन्छ।
यहाँको आन्दोलनको स्वरूप परिवर्तन हुन्छ या यहाँहरू सडकमै आएर फेरि पनि दबाब दिनुहुन्छ अथवा राजनीतिक दलहरूलाई बहिष्कार गर्नुहुन्छ अथवा यो विषयमा चाहिँ यहाँहरूले कसरी जाने भन्ने खालको सोच्नु भएको छ? अर्को यो सँगसँगै जोडिएको यहाँ नेपाल शिक्षक महासङ्घको अध्यक्ष बन्दै गर्दाखेरि विभिन्न शिक्षकहरूले यहाँप्रति लक्षित आरोपहरू पनि लगाइराख्नु भएको छ होइन? अब फेरि पनि आन्दोलनको विषयवस्तु लिएर यहाँ सडकमै जान्छु भन्दाखेरि ती आम शिक्षकले पताउँछन् अथवा यसलाई कसरी लिएर जाने सोच बनाउँदै हुनुहुन्छ अथवा उहाँहरू भनिराख्नुहुन्छ हाम्रो कर्म चाहिँ गरिराख्छौँ भन्ने खालको हो, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, लोकतन्त्रमा फरक मतलाई म सौन्दर्य मान्छु, त्यसलाई समस्याको रूपमा लिन्न। त्यसकारण हरेक चिजलाई हेर्ने मान्छेको दृष्टिकोण फरक फरक हुन्छ, फरक फरक दृष्टिकोण राख्न पाइन्छ, आफ्ना अभिव्यक्ति पनि राख्न पाइन्छ। मेरो सामान्य अपेक्षा के छ भने म जहिले पनि मर्यादित अभिव्यक्तिको पक्षमा छु। त्यसैले हाम्रो पेसाको हिसाबले पनि हामीलाई मर्यादित अभिव्यक्तिलाई मात्रै शोभा दिन्छ। त्यही खालका अभिव्यक्ति सबैबाट आउन्, पक्षमा हुन् विपक्षमा हुन् भन्ने कुरा एउटा म आग्रह पनि गर्न चाहन्छु। तर अहिले हामी यो प्रतिवेदन आइसकेपछि 100 जना साथीले कुनै सन्देश मलाई पठाउनु भयो भने सामाजिक सञ्जाल मार्फत, मेसेज मार्फत, वाट्सएप मार्फत थुप्रै सन्देशहरू आएको छन्। मैले पनि सकेसम्म त्यसलाई हेर्ने जमर्को गरेको छु। हेर्दाखेरि 95% भन्दा बढी सन्देशहरू अब दबाब सिर्जना गरौँ, आन्दोलनमा जाउँ, अध्यक्षज्यू कार्यक्रम तय गर्नुहोस्, हामी तयार छौँ भन्ने पक्षमा छन्। त्यसैले सानो सङ्ख्यामा मात्रै अब आन्दोलन हुँदैन, आन्दोलन गरिँदैन भन्ने कुराको अभिमत आएको छ। त्यसलाई पनि मैले केमा रोप्छु भने त्यो प्रतिवेदनपछिको निराशा र त्यसप्रतिको आक्रोशको रूपमा लिन्छु। आन्दोलन पहिले पनि आन्दोलन हुँदैन, आन्दोलन गरिँदैन, आइँदैन भन्ने अलिअलि अभिमत आएको थियो, तर आन्दोलन त भव्य रूपमा सफल भयो, अहिले पनि सफल हुन्छ। तर आन्दोलनको स्वरूप कस्तो, हामी सडकमा आउँछौँ कि आउँदैनौँ भन्ने कुरा हामीले घोषणा गरिसकेको छैन। सडकमा आउने कुरा अन्तिम बाध्यताको रूपमा सडकमा आउने कुरा हो। अहिले त हामी दबावपूर्ण पक्षीकरणमै छौँ। हाम्रो आन्दोलन परिचालन समिति यथावतै छ, राष्ट्रिय समिति छ। त्यसैले आन्दोलन कुन प्रकृतिको कस्ता कार्यक्रम ल्याउने भन्ने यी संस्थागत निर्णय हामी यी फोरम मार्फत गर्छौँ। अहिले मैले नै यसो हुन्छ भनेर भन्नु युक्तिसङ्गत हुँदैन।
उपसमितिले बुझाएको प्रतिवेदन चाहिँ समितिमा छलफल सुरु भयो।
छलफल सुरु भएको छ।
असारको 15 गते यहाँहरूले सँगै भएको सहमति अनुसार अथवा प्रतिबद्धता अनुसार असार 15 गते संसदमा पेश गर्ने भन्ने खालको कुराकानी छ।
हजुर,
तर यो बिचमा त समय अब कम छ, समितिमा छलफल त अब धेरै समय हुन्छ जस्तो लाग्दैन। अनि यहाँहरू आन्दोलन गर्छौँ भन्दै हुनुहुन्छ, भनेपछि यो बिचमा पनि त शिक्षकहरू अमल हुनुभयो। यो बिचको दबाबले चाहिँ यहाँहरूका मागहरू चाहिँ समावेश हुन्छन् अबको समितिको प्रतिवेदनमा भन्ने चाहिँ विश्वास त आधार चाहिँ के हो?
होइन, यसलाई यसरी हेर्नुपर्छ। हामीले जहिले पनि हुँदैन भन्ने लाइनबाट मात्रै सोच्नु हुँदैन कहिले पनि। पेसाकर्मीको आन्दोलनले उपसमितिले गरेको नराखेका चिजहरू अथवा उपसमितिले निर्णय गरेका चिजहरूमा परिमार्जन गर्ने अधिकार समितिले राख्छ। त्यसैले त्यहाँबाट सकारात्मक परिवर्तन परिमार्जन भएर जान्छ, छुटेका विषयहरू थपिएर जान्छन् भन्ने पक्षमा नै हामी छौँ। गएन भने त हामी आन्दोलन गर्छौँ र समितिले 7-10 दिनभित्र त्यो काम सक्न सक्छ। 15 दिनै लाग्यो भने त अहिले त हामी त जेठको 15 पनि त आएको छैन त, हामीले कुरा गरेर त असार 15 को हो नि त।
तर राज्यको त्यो प्रतिवेदन र व्यवहार हेर्दाखेरि त तपाईँहरूले एक थान ऐन माग्नुभएको, हामी ऐन चाहिँ दिन्छौँ भन्ने मात्र देखियो, माग मुद्दामा केन्द्रित देखिएन नि त।
होइन, हजुरले भन्नेको कुरा त्यसरी शङ्का गर्ने ठाउँ पनि उपसमितिको प्रतिवेदनले दिएको छ, तर त्यो सुविधा त्यो अवसर उहाँहरूलाई हामी दिन्नौँ। आन्दोलनको दबावले, आन्दोलनको चापले विद्यालय विद्यार्थी शिक्षक कर्मचारीका माग मुद्दाहरू चासोहरू सम्बोधन गर्नुपर्ने उहाँहरूलाई बाध्यता आउँछ। त्यो बाध्यता हामी सिर्जना गर्छौँ भन्ने आत्मविश्वास छ मलाई।
मैले यहाँसँग माग्न खोजेको, बुझ्न खोजेको कुरा मात्रै, समय कम छ, यहाँहरूको दबाब सिर्जना गर्छौँ भन्नुभएको छ, त्यो दबाब नपुग्ने हो कि भन्ने खालको आम शिक्षकको प्रश्न छ नि त, भन्न खोजेको मात्रै हो।
होइन होइन होइन, त्यस्तो छैन। हामी त्यसमा सचेतापूर्वक गरिरहेका छौँ। अहिले पनि हामी धेरै ठाउँ दबाब निर्माण गरिसकेका छौँ। सबै कुरा बाहिर आइरहेका हुँदैन, होइन, सामाजिक सञ्जालमा पनि आएको हुँदैन। हामी एक तीव्र भेटघाटमा छौँ, तीव्र दबावमा छौँ, समितिमा पनि छौँ, माननीय सांसदहरूलाई भेटेका छौँ, राजनीतिक दलको नेतृत्वसँग पनि भेटघाट भइरहेका छ। त्यसैले त्यो ढङ्गले शिक्षक कर्मचारीलाई नसुनेर माग मुद्दाहरू हिजोका सहमतिहरू बिर्सेर अगाडि बढ्ने सुविधा कसैलाई छैन।